नमस्ते अनि हार्दिक स्वागत छ। सप्तरङ्गी एचडी टेलिभिजनको लकडाउन अपडेटमा छौँ हामी र सदाझै आज पनि यो लकडाउन अपडेट लिएर हामी उपस्थित भइसकेका छौँ। आदरणीय दर्शकवृन्द, हामी यो लकडाउन अपडेटको आज 13औं दिनमा चाहिँ छौँ। कोभिड-19बाट विश्व नै एउटा सङ्क्रमित भइराखेको अवस्थामा, विश्वभरि नै एउटा कोभिड-19को महामारी फैलिराखेको बेलामा चैत्र 11 गतेदेखि नेपाल सरकारले पनि लकडाउनको घोषणा गरेको थियो र त्यो लकडाउनको घोषणा गरेको आज हामी 13औं दिनमा छौँ। र यति बेला नेपालमा अहिले हामीले यो रिपोर्टिङ गरिरहँदासम्म यति बेलाको चाहिँ अपडेटसम्म जाने हो भने नेपालमा पनि 9 जना कोभिड-19बाट चाहिँ सङ्क्रमित भएको सङ्ख्या चाहिँ यति बेला चाहिँ सार्वजनिक भइसकेको छ र दिनानुदिन यसरी चाहिँ बढ्दै जाने यो क्रम अत्यन्त चाहिँ एउटा दुःखद छ र यसले अब यो सङ्ख्या अझै झन् बढेर जाने हो कि भन्ने एउटा सन्तास र आशंका पनि त्यत्तिकै पैदा गरेको छ। एकातिर रोगसँग चाहिँ लडिराखेका छौँ हामी र यो सँगसँगै अर्कोतर्फ भोकसँग लड्ने क्रम पनि जारी छ। 13औं दिनसम्म चाहिँ यो लकडाउनलाई खेपिरहँदाखेरि, लकडाउनको सकसलाई भोगिरहँदाखेरि अब मजदुरहरूको लागि र जुन गरी खाने वर्ग छ र हुँदा खाने वर्ग छ तिनीहरूको लागि अब कसरी चाहिँ यो भोकसँग लड्ने, भोक कसरी टार्ने भन्ने अर्को समस्या झन् ज्वलन्त रूपमा चाहिँ देखिएको छ यति बेला देशव्यापी रूपमा, विश्वव्यापी रूपमा पनि। र देशव्यापी रूपमा देखिएका यस्ता समस्याहरूलाई राज्यले राहत कोषको खडा गरेर राज्यले आफ्ना विभिन्न स्थानीय सरकारहरूको माध्यमबाट, स्थानीय निकायका माध्यमबाट राज्यले राहत उपलब्ध गराउँदै आएको छ। यद्यपि कि विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो तर्फबाट चाहिँ त्यस्ता बस्तीहरूमा, त्यस्ता समुदायहरूमा र त्यस्ता घरहरूमा जहाँ जुन भोकसँग चाहिँ लडिराखेका छन् त्यहाँ राहत उपलब्ध गराउने काम चाहिँ गरिराखेको छ। र अहिले हामी केही दिन अगाडिदेखि चाहिँ हेर्ने हो भने हामी लगातार रूपमा चाहिँ एउटा यो राहत वितरणको अपडेटलाई चाहिँ हामीले अपडेट गरिराखेका छौँ हामीले। कि यसको मतलब एउटा यो हो कि राज्य रोगसँग चाहिँ लडिरहँदाखेरि, स्वास्थ्यकर्मीहरू चाहिँ अहोरात्र चाहिँ उपचारको लागि चाहिँ खटिरहँदाखेरि अब हामी चाहिँ कहाँनिर चाहिँ एउटा भोकबाट बस्ती चाहिँ कहाँनिरबाट चाहिँ ग्रसित भइराखेको छ र भोकबाट बचाउनु पर्ने चाहिँ एउटा कहाँनिर छ भन्नेको खोजी पनि हामीले चाहिँ यति बेला गरिराखेको चाहिँ हो। र विभिन्न वडाहरूले, विभिन्न स्थानीय निकायहरूले, विभिन्न सङ्घ संस्थाहरूले जसरी यो भोकसँग लडिरहेकाहरू र जहाँ भोकको समस्या चाहिँ देखिएको छ, खाद्यान्नको अभाव देखिएको छ, त्यहाँ आफ्नो तर्फबाट चाहिँ सके जति गच्छेअनुसार राहत पुर्याइराख्नु भएको चाहिँ देखिन्छ। र त्यसका साथसाथै कि एउटा यति बेला सहयोगी हात र सहयोगी मनहरू पनि त्यत्तिकै जुटिरहेका छन्। आज हामी घोराही उपमहानगरपालिका वडा नम्बर 8 सौरीमा छौँ। हामीले हिजो मात्रै पाएको एउटा जानकारी अनुसार यहाँको एउटा बस्ती थियो जुन एक 25 घरको चाहिँ यो बस्ती थियो। यहाँ झन्डै हिजोबाटकै एउटा अपडेटलाई चाहिँ हेर्ने हो भने हामीले पाएको जानकारी अनुसार चाहिँ हिजोबाट यी घरहरूमा चाहिँ एउटा भोकको सन्तास निकै डरलाग्दो तरिकाले चाहिँ देखियो अनि कैयौँ घरहरूमा हिजोबाट नै चुलो बल्न छाड्यो। र यहाँको टोल विकास समिति, विशेष गरी हामी यो वडा नम्बर 8 को चाहिँ सौरीको यो इन्द्रेणी टोलमा चाहिँ छौँ हामी यति बेला। र टोल विकास समितिले कम्तीमा 2 छाकसम्मको व्यवस्था चाहिँ गर्यो र यति बेला चाहिँ प्याप्सन निजी विद्यालयहरूको एउटा चाहिँ अर्गनाइजेसन हो यो। र प्याप्सनले यति बेला एउटा सामाजिक छवि आफ्नो जुन थियो नै प्याप्सनको, त्यो सामाजिक छविलाई फेरि सहयोगी मनमा रूपान्तरण गरेको छ। प्याप्सनले आफ्नो पहलमा घोराही नगर प्याप्सनले चाहिँ यहाँ राहत वितरणको लागि आजको यो जुन चाजोपाजो मिलाएको छ, अघि अब हामी केही बेर पछाडि त्यो टेलिभिजनको स्क्रिन सेटमा चाहिँ यहाँ प्याप्सनले चाहिँ वितरण गर्न थालेको चाहिँ राहतलाई चाहिँ हामी देखाउनेछौँ। र यो घोराही उपमहानगरपालिका वडा नम्बर 8 सौरीको चाहिँ इन्द्रेणी टोल हो। यहाँको दलित बस्ती छ। दलित बस्ती जो एउटा मजदुर हो, नितान्त चाहिँ दिनभरि चाहिँ काम गर्ने र साँझ र बिहानको गर्जो टार्ने चाहिँ यो बस्ती थियो। र यहाँका मानिसहरू यति बेला चाहिँ भोकसँग लडिरहेका छन् र भोकले चाउरिएका पेटहरू भर्नको लागि यति बेला प्याप्सन सहयोगी मन र सहयोगी हात लिएर चाहिँ अगाडि बढेको छ।
खालको लिस्ट बनाएर त्यसको आधारमा वितरण गर्नु होला। घोराही उपमहानगरपालिका मार्फत हामी चाहिँ आएका छौँ भनेर।
भाडामा बस कुरो यस्तो छ, एउटा कुरो भाडामा बस्नेहरूको कहाँ बसाइसराइ हो त्यो हुनुपर्छ। अब यो 8 नम्बरको हुनु पर्यो।
र सर, यो घोराही प्याप्सनले घोराही 8 सौरी गाउँ इन्द्रे टोलमा टोल समितिको अध्यक्ष अनि वडा अध्यक्ष।
यो प्याप्सनद्वारा वितरित राहत कार्यक्रमहरू विशेष गरेर हामीले पाएको खबर अनुसार एउटा यस्तो बस्ती थियो जहाँ जुन चुलोमा आगो बलिराखेको थिएन र त्यसलाई मध्यनजर गर्दै मानवीय संवेदना र अहिलेको विषम परिस्थिति जुन कोरोना भाइरससँग लडिरहेको अवस्थामा मान्छेहरूले दैनिक रूपमा जुन ज्याला मजदुरी गरेर जुन आफ्नो जीवन यापन गर्नुहुन्थ्यो त्यो जीवनयापन गर्ने जो नमिलिराखेको अवस्थामा प्याप्सनले जुन एउटा खबर प्राप्त गर्यो र त्यो खबरलाई मध्यनजर गर्दै कमसेकम हामी समाजसँग जोडिनुपर्छ। हामी मानवीयता हामीसँग छ, समाज हाम्रो हो र समाज बाँचेपछि मात्रै हामी बाँच्न सक्छौँ भन्ने एउटा अभिप्रायका साथ, मान्यताका साथ एउटा मानवीय संवेदनाप्रति सचेत हुँदै प्याप्सनले यो पहिलो राहतको कार्यक्रमहरू वितरण गरेको छ। मलाई लाग्छ यसले केही हदसम्म हामीले समाजप्रतिको एउटा उत्तरदायित्व र जिम्मेवारी पनि वहन गरेका छौँ।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन देशैभरि फैलिएको एउटा सञ्जाल हो। सङ्घीयदेखि स्थानीय निकायसम्म यो फैलिएको छ र वर्तमान सन्दर्भमा विश्वभरि कोरोना भाइरस कोभिड-19ले आक्रान्त बनाएको यो अवस्थामा हाम्रो देशलाई पनि यसले छोएको छ। देशका कुना कन्दरामा आर्थिक अभाव देखिएको छ। यही सन्दर्भलाई जोडेर प्याप्सन सामाजिक सेवामा पनि प्रतिबद्ध छ भन्ने कुरालाई आत्मसात गर्दै विगतको भूकम्पका कालमा पनि यसले विभिन्न क्षेत्रमा सहयोग गर्दै आइरहेको थियो र यसै सन्दर्भलाई जोडेर घोराही उपमहानगरपालिकाको प्याप्सन नगरले यो 8 नम्बर वडामा यो आर्थिक सहयोगको कार्यक्रम गरिरहेको छ र यस्ता अभावले झेलिरहेका समुदायहरूलाई सहयोग गर्नका लागि प्याप्सनको सानो प्रयास हो र यो प्रयासमा अरू विद्यालयहरूलाई पनि जोडिनका लागि म हार्दिक आग्रह गर्दछु र यो निरन्तर भइरहने कुराको समेत आग्रह गर्दछु र केन्द्रीय प्याप्सनले पनि सम्पूर्ण देशैभरिका विद्यालयहरूलाई, सङ्घ विभिन्न प्याप्सनहरूलाई पनि यो सेवामा चाहिँ लागिरहनका लागि निर्देशन दिएको छ र यो कुराको पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।
आज हामी घोराही उपमहानगरपालिका वडा नम्बर 8 सौडीमा कोरोना भाइरस विश्वभरि आक्रान्त बनाएको कोरोना भाइरसले आक्रान्त भएको समाजलाई घोराही प्याप्सन नगर प्याप्सनको तर्फबाट राहत वितरण कार्यक्रमको लागि हामी यहाँ उपस्थित भएका चाहिँ छौँ। हामी यो पहिलो चरणको राहत चाहिँ लिएर हामी यस ठाउँमा आएका छौँ र लाग्छ यो हामी मानवताको लडाइँ हो। यो अहिले यस भाइरस समुदाय मानवताको लडाइँ चाहिँ छ। मानवताको लडाइँमा घोराही प्याप्सनको पनि सहयोग चाहिँ छ, साथ चाहिँ छ। हामी त्यो मानवताको लडाइँमा हामी चाहिँ लड्नको लागि हामी हाम्रो हरेक तब्काबाट चाहिँ सहयोग गर्नुपर्छ भन्ने उसका साथ र एउटा हामी प्याप्सनिस्टहरूले काम चाहिँ सुरुवात चाहिँ गरेका चाहिँ छौँ। यसलाई हामीले पहिलो चरणको राहत प्याकेज चाहिँ भनेका चाहिँ छौँ। योभन्दा आउँदो दिनहरूमा पनि हामी रातको प्याकेजहरू लिएर चाहिँ हामी आफै चाहिँ पीडित वर्गहरूमा चाहिँ हामी राहत चाहिँ लिएर चाहिँ जाने चाहिँ छौँ र आगामी दिनहरूमा यी कार्यक्रमलाई लगातार जोड्ने प्रतिबद्धताका साथै र यो चाहिँ लक्षित वर्गहरूसँग चाहिँ पुगोस् र यसबाट हामीले थोरै भए पनि कम्तीमा पनि हामीलाई सामाजिक दायित्वमा हामीले चाहिँ पुरा गर्न सकेकोमा हामी पनि खुसी भएका चाहिँ छौँ। आउँदा दिनमा यो कार्यक्रम जारी रहन्छ सहित म बिदा हुन्छु। धन्यवाद।
नमस्कार हजुरलाई। यो राहत दिने जो अति विपन्न वर्गकाहरू मजदुर गरेर खानेलाई यो वडा नम्बर 8 ले गरेको र यो प्याप्सनले यो बाँड्न आइरहेको छ। म वडाको जनप्रतिनिधिको हिसाबले मलाई अध्यक्षजीले खटाउनु भएको हुनाले यो हुनेले नपाएर जो दैनिक मजदुर ज्याला गरेर खानेवालाहरूलाई यो प्याप्सनले दिइरहेको छ। यो निरन्तर रहिरहनेछ।
यो आज नगर प्याप्सनले जुन एउटा सौरी घोराही उपमहानगरपालिका 8 सौरी इन्द्रेणी टोलमा आज दलित वर्ग लक्षित गरी जुन एउटा विपन्न वर्गलाई यो साँझ बिहान खान छाक टार्नका लागि एउटा कुनै किसिमको एउटा राहत, यो जुन कोरोना भाइरसले विश्व आतङ्क भइरहेको अवस्थामा साँझ बिहान खानका लागि जुन अप्ठ्यारो परेको वर्ग छ, जुन लक्षित वर्ग छ, त्यो वर्गका लागि एउटा सानो भए राहत व्यवस्थापन गरेको छ। र यो राहत व्यवस्थापन गर्दै गर्दा यो लक्षित वर्गसम्म जुन पुगोस् र कमसेकम यो राहतको एउटा सदुपयोग होस् र यो राहत वितरण व्यवस्थापन गर्नका लागि जुन नगर प्याप्सनले जुन एउटा सहयोग गर्नुभयो त्यसप्रति म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी 8 नम्बर घोराही उपमहानगरपालिका 8 नम्बर वडाले एउटा व्यवस्थापन गरेको छ। एउटा कमसेकम यहाँका बस्तीहरू, यहाँका जुन 8 नम्बर वडाका बासिन्दाहरू खाना बिना भोको कुनै पनि नहोस् र सबैका घरमा चुलो बलोस्, आगो बलोस् र खानका लागि चाहिँ कोही पनि मर्न नपरोस् भनेर एउटा जुन किसिमको अति विपन्न वर्गहरूको एउटा रेकर्ड नगरपालिकामा पेस गरेको छ र उहाँहरूले पनि पक्कै छिटै राहतको व्यवस्थापन मिलाउनुहुनेछ र राहत वितरण गर्नुहुनेछ। र यो राहत वितरण गर्दै गर्दा कमसेकम सबै खाना बिना कसैले पनि दुःख नपाओस् र साँझ बिहान थाक चार्नेको अवस्थाका लागि चाहिँ मर्न कोही नपरोस्, सबैले चाहिँ बाँच्नुपर्छ। सबैले चाहिँ यो विश्व आतङ्क यो कोरोना भाइरसले फैलाइरहेको अवस्थामा चाहिँ हामी सबै रोगबाट बच्नुपर्छ र सबैले हामीले यो सचेत रहने बेला भएको छ। र अत्यन्त म यो 8 नम्बर वडाको तर्फबाट पनि म के भन्न चाहन्छु भने विशेष गरी सबैले यो बेला रोगलाई हामीले नियन्त्रण गर्नका निमित्त हामी आफै सजग रहनुपर्छ। हामी सधैँभरि यो राहत मात्रै बाँटेर राहत मात्र लगेर हामीले राहतको दुरुपयोग गर्ने होइन, राहतलाई सदुपयोग गर्नुपर्छ। कमसेकम यो सानो राहतले तपाईँहरूको छाक टार्नका लागि तपाईँहरूलाई खानाको बिनाका जुन बिहान साँझ लेबर गरेर जुन किसिमको एउटा जोगो गर्नुहुन्थ्यो, कमसेकम उहाँहरूलाई चाहिँ केही भए पनि राहत नगर प्याप्सनले मिलाएको छ। यसप्रति म त धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। यस्ता राहतका कार्यक्रमहरू 8 नम्बर वडामा योभन्दा अगाडि जेसिसले पनि बाँटेको छ, यसै गरी 8 नम्बर वडाले पनि छिट्टै बाँड्नेछ र कसैले पनि यो सङ्घ संस्थाले सबैले समन्वय गर्दै यो विभिन्न सङ्घ संस्थाहरूले यो जुन राहतको व्यवस्थापन मिलाएको छ यसप्रति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
बलबहादुर विक यहाँ लाइनमा आउनुहोस्।
बलबहादुर विक
उयो भाइ हुन् हो,
अनि डुकबहादुर विक, सन्तोष विक,
सबै लाइनमा अड्डिनु
सुनिता विक,
एक एक मिटरको फरकमा है,
वासुदेव विक, शान्ता विक, सुरेश विक, घनश्याम विक, दिपा विक, नयाँ गाउँले दिपा विक, गौसरा विक, जङ्गबहादुर चौधरी, महेश चौधरी, लरैना चौधरी, रामबहादुर राउत, दिलमाया विक, बालिका सुनार, परशुराम राउत, जीवलाल चौधरी,
सब लाइनसित लागौँ, लाइनसित
कालीप्रसाद चौधरी, शान्त चौधरी, गजेन्द्र चौधरी, रामबहादुर चौधरी, दिल्ली चौधरी,
अलि टाढाटाढाको रूपमा।
अलि टाढा।
जोगीलाल चौधरी, बरमाया घरती मगर, पूर्णिमा सुनार। यी 26 जना हुनुहुन्छ।
आज यो राहत वितरण हस्तान्तरण हुँदैछ। प्याप्सनका प्रतिनिधिहरू हुनुहुन्छ, त्यसै गरी सुरक्षाकर्मीहरू हुनुहुन्छ, अनि त्यसपछि घोराही उपमहानगरपालिका वडा नम्बर 8 का वडा सदस्य बलबहादुर बुढाथोकी हुनुहुन्छ। सबैले चाहिँ एउटा संयुक्त रूपमा यो आज यहाँ चाहिँ प्रदान गरिएको यो राहतलाई यति बेला चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ यहाँ।
नेपाली काङ्ग्रेस घोराही उपमहानगरपालिका वडा नम्बर 1, 2, 3 र 5 ले विपद व्यवस्थापन कोषमा 25,000 रुपैयाँ कमल किशोर घिमिरेको नेतृत्वमा हस्तान्तरण गरेको छ।
आदरणीय दर्शकवृन्द, हामी यो लकडाउन अपडेटमा छौँ। हामी निरन्तर रूपमा लकडाउन अपडेट गरिराखेका छौँ। हिजो मात्रै नेपाल सरकारले यो लकडाउनलाई अझ प्रभावकारी बनाउनको लागि, लकडाउनलाई अझ कसिलो बनाउनको लागि एउटा निर्णय चाहिँ गरेको छ कि एउटा पालिकाबाट अर्को पालिकामा प्रवेश गर्नको लागि पनि अब त्यसलाई रोक्नुपर्छ कि भन्ने जस्ता कुराहरू पनि आछन्। र अति आवश्यक काम बाहेकका अन्य कार्यहरूमा चाहिँ अब हामी एउटा पालिकाबाट अर्को पालिकामा जानको लागि, एउटा जिल्लाबाट अर्को जिल्लामा जानको लागि पनि अब त्यहाँ चाहिँ लकडाउनलाई निकै प्रभावकारी रूपमा, कसिलो रूपमा चाहिँ त्यसलाई चाहिँ लगिनेछ। र यो सँगसँगै अब दाङमा हामी हेऱ्यौँ भने यति बेला दाङका ठुला साना नाका गरेर 26वटा जुन नाकाहरू हुन् ती 26वटा नाकाबाट चाहिँ भित्रिएका चाहिँ विशेष गरेर भारतबाट चाहिँ यो नेपाल आउनेहरू चाहिँ थुप्रै मानिसहरू भित्रिएको चाहिँ एउटा तथ्याङ्क पनि यति बेला आएको छ। र कञ्चनपुरमा जुन हिजो मात्रै भेटिएको जुन सङ्क्रमित थिए, सङ्क्रमित सँगै आएका चाहिँ दाङका 10 जना चाहिँ युवाहरू पनि ऊ सँगसँगै रहेको भन्ने एउटा सन्तासले झन् यति बेला दाङलाई निकै संवेदनशील पनि बनाएको छ। र अब यस्तो अवस्थामा यो जुन दाङ एउटा संवेदनशील जिल्लाको रूपमा चाहिँ परिरहँदाखेरि अब यहाँको सुरक्षा निकायले ती नाकाहरूमा अनि त्यसै गरेर चाहिँ यी गाउँपालिका जुन नेपाल सरकारले एउटा पालिकाबाट अर्को पालिकामा जानको लागि त्यसलाई चाहिँ अब कसरी चाहिँ अलिकति प्रभावकारी बनाउने, त्यसलाई कसरी रोकावट गर्ने, त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, त्यो सँगसँगै लकडाउनलाई नै अझ अहिले जुन चलिराखेको छ यद्यपि प्रभावकारी नै छ, योभन्दा पनि अझ प्रभावकारी र कसिलो बनाउनको लागि चाहिँ के कस्ता योजनाहरू चाहिँ अब सुरक्षा निकायले लिएको छ त? आज यसै सन्दर्भमा रहेर हामीले दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी गोबिन्द प्रसाद रिजाललाई चाहिँ हामी यही प्रश्न चाहिँ हामी सोधेका छौँ र अबको दाङको सुरक्षा व्यवस्थापन कसरी हुन्छ त, गोबिन्द प्रसाद रिजालको यो व्यक्ति चाहिँ हेरौँ।
कोरोना भाइरसको जुन प्रकोप छ त्यो सङ्क्रमण बढ्न नदिनको लागि दाङ जिल्लामा हामीले विभिन्न खालका कार्यक्रमहरू गरेका छौँ। विभिन्न सूचना सन्देशहरू स्थानीय एफएमहरूबाट अनि विभिन्न टोलहरूमा माइकिङ गरेर र अन्य उपायहरूबाट पनि सम्प्रेषण गर्ने कामहरू चाहिँ भइरहेको छ। नेपाल सरकारले नै यही चैत्र 11 गतेदेखि लकडाउनको घोषणा गरिसके पश्चात यहाँका नागरिकहरूलाई पनि आफ्नो घरभित्रै बस्नको लागि प्रेरित गरिएको छ र उहाँहरू अहिलेसम्म चाहिँ आफ्नो घरमा नै बसिरहनु भएको छ। त्यस्तै गरेर नागरिकहरूको बढी जमघट हुन नदिनको लागि, भिडभाडहरू चाहिँ बढ्न नदिनको लागि बजार पसलहरूलाई पनि बन्द गरेका छौँ। घोराही बजार क्षेत्रमा खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीहरू मात्रै खरिद गर्ने प्रयोजनको लागि बिहान 6 बजेदेखि 9 बजेको समय छुट्याइएको छ र त्यो समयमा पनि अलिकति मानिसहरूको चहल पहल बढी भयो, भिडभाड बढी भयो कि भन्ने खालको गुनासो आएपछि घोराही उपमहानगरपालिका र जिल्ला उद्योग वाणिज्य सङ्घ र च्याम्बर अफ कमर्ससँगको समन्वयमा नागरिकहरूको घर दैलोमा नै अत्यावश्यक खाद्यान्न सामग्रीहरू पुर्याउने प्रयासहरू पनि भएको छ, जसले गर्दाखेरि बिहान पख देखिने जुन चहल पहल छ, भिडभाड छ, त्यो धेरै हदसम्म चाहिँ अहिले कमी भएर आएको छ। त्यस्तै गरेर तुलसीपुर बजार क्षेत्रमा त्यहाँको उपमहानगरपालिका र अन्य सरकारवालाहरूसँगको समन्वयमा त्यहाँको बजारलाई पनि व्यवस्थित गर्ने प्रयासहरू गरेका छौँ र हप्ताको 3 दिन, त्यो पनि बिहान 6 बजेदेखि 9 बजेसम्मको समयमा मात्रै खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीहरू बिक्री वितरण गर्ने पसलहरू खुला गर्ने र अन्य समयमा पूर्ण रूपमा चाहिँ बन्द गर्ने भन्ने सहमति भएको छ र त्यसको पनि कार्यान्वयन भइसकेको छ। जिल्लाका अरू साना ठुला बजार क्षेत्रहरूमा जहाँ स्थानीय स्तरका उद्योग वाणिज्य सङ्घहरू छन्, च्याम्बर अफ कमर्सहरूको चाहिँ लगायतका संस्थाहरू छन्, ती संस्थाहरू र स्थानीय तहहरूसँगको समन्वय गर्ने प्रयास भएको छ र उहाँहरूलाई पनि बजारलाई कसरी व्यवस्थित बनाएर लैजाने, अत्यावश्यक सामग्रीहरूको कसरी कमी हुन नदिने र मानिसहरूको आवागमन र भिडभाडलाई पनि कसरी कम गर्ने, स्थानीय स्तरमा पनि उहाँलाई छलफल गर्ने, समन्वय गर्नको लागि प्रेरित गरिरहेका छौँ। अर्को कुरा, विभिन्न सीमानाकाहरूबाट दाङ जिल्लासँग जोडिएको भारतीय सीमानाका र अरू छिमेकी जिल्लाको सीमानाकाहरूबाट जिल्ला प्रवेश गर्ने नागरिकहरूको विवरणहरू सङ्कलन गर्ने काम चाहिँ भएको छ र अहिले ती नागरिकहरूमध्ये विशेष गरेर यो पछिल्लो समयमा लकडाउनको अवधि सुरु भइसकेपछिको समयमा आउनुभएका नागरिकहरूलाई विभिन्न ठाउँहरूमा बनाइएको क्वारेन्टाइनमा राख्ने काम भएको छ। दाङको बेलजुन्डीमा स्थापना भएको कोरोना विशेष अस्पतालमा ल्याएर आइसोलेसनमा राख्ने, नमुनाहरू परीक्षणको लागि पठाउने र प्राप्त नतिजाको आधारमा त्यहाँ कार्यरत जुन चाहिँ डाक्टरहरू हुनुहुन्छ उहाँहरूकोले दिने सुझाव अनुसार चाहिँ अगाडि बढ्ने कामहरू चाहिँ भइरहेको छ। जिल्लामा अहिले झन्डै झन्डै 338वटा क्वारेन्टाइन बेड छन् सबै स्थानीय तहहरूमा गरेर र सरकारी र गैर सरकारी स्वास्थ्य संस्थाहरूमा 166वटा आइसोलेसन बेडको व्यवस्था गरिएको छ।
अहिलेसम्म नमुना परीक्षणको लागि दाङ जिल्लाबाट पठाइएको 20वटा नमुनामा सबै 20वटा नमुनाहरू चाहिँ नेगेटिभ आएको छ र अब थप व्यक्तिहरू जो अहिले पछिल्लो समयमा विभिन्न नाका प्रयोग गरेर भारतबाट आउनुभएको अथवा अन्य मुलुकहरूबाट चाहिँ आउनुभएको छ, त्यस्ता व्यक्तिहरू र त्यो व्यक्तिका परिवारहरूको बारेमा जानकारी लिने र उहाँहरूको पनि नमुनाहरू सङ्कलन गरेर पठाउनुपर्छ कि भन्ने खालको हामीले सोचहरू बनाइरहेका छौँ। अब हिजो मात्रै नेपाल सरकारले जुन लकडाउन छ त्यसलाई अझै चाहिँ कसिलो बनाउने प्रयास गरेको छ र अहिलेसम्म हामीले अत्यावश्यक कामको लागि जिल्लाभित्र र कतिपय सन्दर्भमा अत्यावश्यक काम पर्यो भनेपछि त्यसको पुष्ट्याइ प्रमाणहरू भएमा जिल्ला बाहिर पनि विभिन्न व्यक्तिहरूलाई आवतजावत गर्नको लागि पासहरू उपलब्ध गराउने गरेका थियौँ र हिजोको नेपाल सरकारको निर्णयअनुसार एउटा पालिकाबाट अर्को पालिकासम्म पनि हिँडडुल गर्न पर्यो अत्यावश्यक कामका लागि, फेरि सामान्य अवस्थामा होइन, हिँडडुल गर्नु पर्यो भने पनि त्यसलाई पनि नियन्त्रण गर्ने चाहिँ प्रयास भएको छ अहिले र त्यसको पनि कार्यान्वयन गर्ने काम चाहिँ गरिरहेछौँ।
दर्शकवृन्द, यति बेला विश्व कोरोना भाइरसको एउटा महामारीबाट चाहिँ सन्तासमय भइराखेको छ र विश्वव्यापी एउटा यो समस्या निकै डरलाग्दो रूपमा चाहिँ बन्दै गएको छ। हामीले भारतकै एउटा मृत्युदरलाई हेरौँ, अमेरिकाको चाहिँ एउटा मृत्युदरलाई हेरौँ, यो दिनानुदिन बढ्दै गएको चाहिँ देखिएको छ। यो सँगसँगै नेपालमा पनि अब यो कोभिड-19 को पोजिटिभ रिपोर्ट आउनेहरूको सङ्ख्या पनि बढ्दै गएको चाहिँ देखिन्छ। यसले अत्यन्त एउटा चाहिँ अब हामी संवेदनशील बन्नुपर्छ, हामी एकदमै जोखिममा छौँ भन्ने कुरालाई एकातिर देखाइराखेको छ भने अर्कोतर्फ अब हामीले उच्च सतर्कता पनि अपनाउनुपर्छ भन्ने सन्देश पनि यसले चाहिँ दिइराखेको छ। आज यही विषयमा लिएर चाहिँ हामीले केही राहतको चाहिँ एउटा अपडेटलाई हामीले सुरुवातीमा राखेका थियौँ भने अब त्योभन्दा पछाडिको उच्च सतर्कता चाहिँ के हो त? अब कि जिल्लालाई एउटा सुरक्षित राख्नको लागि हरेक प्रमुख जिल्ला अधिकारीहरूले चाहिँ निभाउने भूमिका के हो भन्ने सन्दर्भमा हामीले दाङ जिल्ला प्रमुख जिल्ला अधिकारीसँग पनि हामीले चाहिँ कुराकानी गरेका थियौँ, जसलाई चाहिँ हामीले प्रसारण गरिसक्यौँ। र अब तपाईँ कसरी सुरक्षित हुने र म कसरी चाहिँ सुरक्षित रहने, यसलाई हामीले अब आत्मसुरक्षाको विषय यति बेलाको पहिलो प्राथमिकता बनेको छ। हामी आफू चाहिँ बाँचौँ र अरूलाई बचाउँ, आफू सतर्क हौँ र अरूलाई पनि सतर्क बनाऊँ र अब हामी सतर्क हुनै पर्ने बेला भएको छ। हस्त यति भन्दै आजको यो लकडाउन अपडेटलाई बिट मार्ने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीसँग विभिन्न माध्यमबाट, टेलिभिजनबाट जोडिनुभएका तमाम तमाम दर्शकहरूप्रति हामी आभार प्रकट गर्दछौँ र क्यामेरा पर्सन नारायण नेपालसँगै लकडाउन अपडेटको टिमसहित म आदिम केसी पनि बिदा हुन्छु। नमस्ते, शुभरात्रि।